नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको यो भिडियोमा। आजको यो भिडियोमा म तपाईहरुलाई बताउन गइरहेको छु स्वास्थ्य बीमा कसरी गर्ने, के के छन् फाइदा र तपाईहरुले कुन हस्पिटलबाट यो स्वास्थ्य बीमाहरू कभरेज गर्न सकिन्छ, कति कभरेज लाग्छ, यसमा पैसा कति लाग्छ तपाईहरुले यो बीमा गराउँदाखेरि र कहाँबाट गर्ने, यो सम्पूर्ण जानकारी म यसै भिडियो अन्तर्गत तपाईहरुलाई ए टु जेड इन्फर्मेसन दिन गइरहेको छु। त्यसैले भिडियोको अन्तिमसम्म रहनुहोस्, भिडियोलाई एक लाइक, त्यसै गरी च्यानललाई सब्सक्राइब गर्नु छैन च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस्। अब साथीहरू तपाईहरुलाई म फर्स्टमा बताउँ कि बीमा भनेको के हो त। बीमा भनेको नेपाल सरकारको एउटा सेवा अथवा एउटा सर्भिस हो जुन चाहिँ तपाईहरुले बीमाको अफिसबाट तपाईहरुले लिन सक्नुहुन्छ। यसको फाइदा के छ भन्दाखेरि तपाईहरु कुनै पनि टाइममा तपाईको घरको आफन्त अथवा तपाई बिरामी हुनुभयो भने तपाईहरु हस्पिटल जानुपर्ने हुन्छ। यो अवस्थामा तपाईहरुले उपचार गराउँदाखेरि चाहिँ केही पैसा लाग्छ। त्यो पैसा चाहिँ यदि तपाईहरुले स्वास्थ्य बीमा गराएको छैन भने जति पनि उपचार खर्च छ त्यो तपाई आफैले नै बेहोर्नु पर्ने हुन्छ। यस्तो अवस्थामा यदि स्वास्थ्य बीमा गराएको छ भने चाहिँ त्यो स्वास्थ्य बीमा कम्पनीले नै त्यो जति पनि उपचार गराएको खर्च छ त्यो बेहोर्ने गर्दछ। यसैलाई भन्छ स्वास्थ्य बीमा। अब जानकारी लिउँ कि स्वास्थ्य बीमा तपाईहरुले कहाँबाट गराउने। अब साथीहरू त्यसको लागि सबभन्दा पहिला तपाईहरु वडा कार्यालयमा जानुपर्छ। वडा कार्यालयमा गएर त्यहाँनिर सहयोगी अथवा एजेन्सी नै खुलेको हुन्छ स्वास्थ्य बीमाकर्ताको, त्यहाँबाट तपाईहरुले बीमा लिन सक्नुहुनेछ त्यसको थ्रुबाट। र त्यस्तै गरी तपाईहरु सहयोगीलाई घरमै बोलाएर पनि तपाईहरुले त्यहाँबाट बीमा चाहिँ लिन सक्नुहुन्छ। यसको पनि वार्षिक शुल्कहरू तिर्नुपर्ने हुन्छ यो सुविधा लिए बापत। अब तपाईहरुले यो सुविधा लिए बापत कति तिर्नुपर्छ भने अहिले 3500 रुपियाँ तिर्यो भने तपाईको फ्यामिली भित्र 5 जनाको सदस्य छ भने तपाईको त्यो स्वास्थ्य बीमा छ त्यो कभरेज हुन्छ। तपाईहरुको 1 लाखसम्मको स्वास्थ्य बीमा छ त्यो इजिली कभरेज हुन्छ। अब तपाईको घरको परिवारको सदस्य त्योभन्दा पनि ज्यादा छ भने चाहिँ अलिकति ज्यादा नै तपाईहरुले वार्षिक शुल्क तिर्नुपर्छ र यसको कभरेज पनि अलिकति ज्यादा नै हुन्छ। अब साथीहरू यसको फाइदा के छ त त्यो जानौँ। अब यसको फाइदा भनेको तपाईको घर परिवारको सदस्य कुनै पनि समयमा बिरामी भयो र हस्पिटलमा गएर उपचार गर्यो र हप्ता 10 दिन बस्नु पर्यो भने चाहिँ अब 40-50 हजार खर्च भएको छ, लास्टमा 50 हजारसम्मको खर्च भएको छ भनेदेखि चाहिँ अब त्यो जति पनि खर्च भएको छ त्यो सबै खर्च चाहिँ स्वास्थ्य बिमाले नै कभर गर्ने भयो। अब अहिले चाहिँ 10% चाहिँ आफूले नै बिहोर्नु पर्ने भन्ने पनि छ, जस अन्तर्गत तपाईहरु को अब 10% भनेको त 50,000 खर्च भएको छ भने तपाईले 5,000 बिहोर्नु पर्यो, 45,000 चाहिँ बिमा कम्पनीले नै बेहोर्नेछ। अब यो चाहिँ यसको फाइदा रहेको छ। अब तपाईले बुझ्नुपर्ने कुरा यो छ कि सबै हस्पिटलले चाहिँ स्वास्थ्य बिमाको लाभ चाहिँ दिँदैन। कुनै हस्पिटल यस्तो पनि हुन्छ जसले चाहिँ स्वास्थ्य बिमालाई सपोर्ट पनि गर्दैन। त्यस्तो अवस्थामा साथीहरू तपाईहरू यो वेबसाइटमा आएर यो वेबसाइटमा सबै कुराहरू बुझ्न सक्नुहुन्छ। यो वेबसाइटमा एउटा तल्लोपट्टि यहाँनिर एउटा पिडिएफ भेटाउनुहुन्छ, त्यो पिडिएफ तपाईले त्यहाँनिर चाहिँ डाउनलोड गरेर मोबाइलमा सबै हेर्न सक्नुहुन्छ। कुन कुन हस्पिटलले चाहिँ स्वास्थ्य बिमाको सेवालाई तपाईले लाभ दिन्छ भन्ने कुराहरू तपाईले त्यहाँनिर जानकारी पाउन सक्नुहुन्छ। यहाँनिर लिस्टमा भएको हस्पिटलले सबैले स्वास्थ्य बिमाको जुन पैसा खर्च भएको छ त्यो क्लेम गरिदिन्छ। अब साथीहरू यो त भयो तपाईहरुले स्वास्थ्य बिमा कहाँबाट लिने र कस्तो तरिकाले लिने, कुन कुन हस्पिटलले तपाईलाई स्वास्थ्य बिमाको बापतको पैसा दिन्छ भन्ने कुरा। अब तपाईहरुले फ्रीमा स्वास्थ्य बिमा कसरी गराउन सकिन्छ त्यो जानकारी लिउँ। स्वास्थ्य बिमा फ्रीमा गराउनका लागि तपाईहरुले के गर्नुपर्छ भनेदेखि तपाईहरुलाई के कन्डिसन नियमहरू राखेको छ। निम्न वर्गकोहरूको लागि तपाईहरुले स्वास्थ्य बिमा छ त्यो निशुल्क रूपमा लिन सकिन्छ। निम्न वर्ग अथवा गरिबीको चपेटामा परेका व्यक्तिहरूले यो चाहिँ स्वास्थ्य बिमा छ त्यो निशुल्क रूपमा लिन मिल्छ भनेदेखि चाहिँ अर्को रहेको छ तपाईहरु यदि अपाङ्गता हुनुहुन्छ भने पनि तपाईहरुले यो स्वास्थ्य बिमा छ जुन एकदमै फ्री रूपमा लिन सक्नुहुनेछ भनेदेखि तपाईहरु 70 वर्षभन्दा क्रस अथवा ज्येष्ठ नागरिक हुनुहुन्छ भने तपाईहरुले यो स्वास्थ्य बिमा छ त्यो निशुल्क लिन सकिन्छ। अब साथीहरू यति गरिसकेपछि पनि तपाईहरु अस्पताल जाँदाखेरि जहिले पनि तपाईहरु स्वास्थ्य बिमा कार्ड बोकेर नै जानुपर्ने हुन्छ, जुन चाहिँ तपाईहरुलाई स्वास्थ्य बिमा दर्ता गरिसकेपछि तपाईहरुले एउटा कार्ड बनाइदिन्छ, त्यो कार्ड लिएर जानुपर्छ। त्यस पछाडि मात्रै तपाईहरुले जति पनि मैले भनेको फाइदा अथवा लाभ भनेको थिएँ त्यो सबै लाभहरू तपाईले लिन मिल्छ। र साथमा साथीहरू आजको यो भिडियोमा रहेर तपाईले अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धन्यवाद भन्न चाहन्छु। र त्यस्तै गरी स्क्रिनमा दुईटा भिडियो आउँदैछ, त्यो भिडियोलाई पनि चेक गर्न नबिर्सिनुहोला। सो आजको यो भिडियोमा भने यति नै। हस्त नमस्ते।